जब भगवान श्री कृष्णले यो धराधामलाई छोडेर गोलोक गएका थिए, तबदेखि यो सारा विश्व ब्रह्माण्डमा मेरो मात्रै राज चल्ने गरेको छ, महाराज कलिको मात्रै। कली हो म कली, जहाँ पुग्नेछ कली वहाँ पार्नेछ खलबली। यदि कली महाराजको विरुद्धमा कोही पनि उत्रिने कोसिस गर्यो भने त्यसलाई यही तरबारले टक्रा टक्रा पारिदिनेछ। हे प्राणी हो, आजदेखि तिमीहरू कसैले पनि यज्ञ यज्ञादि पूजा पाठ गर्ने छैनौ, मात्र मात्र महाराज कलिको जय जयकार लगाउनेछ। अब भने मेरो विरुद्धमा उत्रिन सक्ने क्षमतावान कोही पनि छैन। मात्र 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 म मात्र यस्तो शक्तिशाली महान वीर पुरुष छु। एकचोटि महाराज कलिको लागि ताली बजाऊ। डराए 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 अनि नडराउनु पनि कसरी? कहिले यताको राज्यमा जान्छु, मेरै राज्य छ, कहिले उताको राज्यमा छ, मेरै राज्य। कहिले यता जान्छु, मेरै राज्य।
कलिले आतंक मचाउँदै गरेको बेलामा राजा परीक्षित पनि भ्रमण गर्दै त्यही क्षेत्रतिर बाल्दै हुनुहुन्छ।
महाराज कली, अब मेरो विरुद्धमा उत्र्नको लागि कोही पनि छैन। अब मेरो काम भनेको धर्मलाई तहस नहस पार्नु मेरो काम, अनि जसले पूजा पाठ गर्छ त्यसलाई सजाय दिनु त पनि मेरो काम।
होइन, यो सकि नसकी कन्दै कन्दै को कराउँदैछ यहाँ?
महाराज कलिको अगाडि शिरमा श्रीपेश लगाएर अनि धनुष बाण भिरेर अलिकति पनि डर नमानिकन मेरो अगाडि आएर बोल्ने तिमी को?
म यस राज्यको राजा परीक्षित हुँ, परीक्षित।
यस राज्यको राजा परीक्षित रे। हिजोसम्म तिमी यो राज्यको राजा थियो होला, तर आजबाट यो राज्यको राजा महाराज कली हो, कली। बुझ्यौ परीक्षित, अलिकति तिमीलाई आफ्नो शरीरको माया छ भने, प्राणको माया छ भने यो मेरो राज्य छोडेर गइहाल, होइन भने अनर्थ हुन्छ तिमीलाई, बुझ्यौ?
यो मेरो राज्यमा आएर मलाई नै धम्की दिने को हो तिमी?
ए परीक्षित, जबदेखि भगवान श्री कृष्णले यो धराधामलाई छोडेर गए नि, त्यही दिनदेखि यो राज्य मेरो हो र यो राज्यको राजा म कली हो, कली। कली।
ए कली, यो राज्यमा अहिले म हुँदा हुँदै तिमी बस्न पाउने छैनौ। तुरन्त यो राज्य छोडेर गइहाल।
कस्ता कस्ता कहाँ गए मुसाका छाउरा दरबार। म छँदा छँदै यो राज्यमा बस्न पाउँदैन भने। ए परीक्षित, म तिमीलाई एउटा कुरा सोध्न चाहन्छु। ल तिमी यो राज्यको राजा, यी तिम्रा प्रजा, ल बताऊ बताऊ, तिमी यो राज्य कति वर्ष यो धराधाममा रहेर तिम्रो पालन पोषण गर्छौ प्रजाको, तिम्रो आयु बताऊ मलाई एकपल्ट, म सुन्न चाहन्छु।
म पुरा 100 वर्षसम्म यहाँ राज्य गर्नेछु।
100 वर्षसम्म राज्य गरे, 100 वर्ष।
100 वर्ष।
सुन्यौ प्रजा हो, तिम्रो राजाको आयु 100 वर्ष रे। हे परीक्षित, मेरो आयु सुन्न चाहन्छौ तिमी?
भन भन, तिम्रो आयु कति हो?
मेरो आयु भनेको 1000 वर्ष होइन, 2000 वर्ष पनि होइन, 3000 वर्ष पनि होइन। मेरो आयु भनेको 4,32,000 वर्ष। ए प्रजा हो, जसको आयु 4,32,000 वर्ष छ त्यो यस राज्यको राजा हुन्छ कि मात्र मात्र नाथे 100 वर्ष आयु भएको राजा हुन्छ? तिमी आफै बताइदेऊ तिम्रो महाराजलाई। परीक्षित, किन तिमी अल्मलियो? बताऊ मलाई, बताऊ।
काँडा भएको रुखलाई हुर्किन दिनुभन्दा जरैदेखि उकालेर फ्याँक्नै राम्रो हुन्छ। त्यसैले आऊ तिमी मसित युद्ध गर। यदि तिमीले मलाई युद्धमा जितौ भने यो राज्य तिमीलाई सुम्पिनेछु।
ठिक छ, साह्रै राम्रो कुरा गर्यौ। जसले यो युद्धमा विजय प्राप्ति गर्छ त्यही नै यो राज्यको राजा बन्नेछ, जो हार्दछ यो राज्य छोडेर भाग्न पर्नेछ। ठिक छ, मन्जुर?
ठिक छ, आऊ युद्ध गरौँ, आऊ आऊ, तिमी पनि माया अनुसार आऊ।
ठिक छ, तिम्रो धनुष बाण बिसाऊ, अब तिमीसँग म युद्ध गर्छु।
आ या आ आ या आ या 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 आ आ आ आ या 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 आजा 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 आ आ या या आ या या आ आ आ या आ या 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 आ आ आ। महाराज महाराज महाराज,
महाराज, महाराज, त्राइमा महाराज, त्राइमा महाराज, महाराज, यस शरणमा आइसकेर महाराज मार्नु हुँदैन। म तपाईँको शरणमा आएँ महाराज, मलाई प्राणदान दिइबक्सिस् महाराज।
तिमीले बल्ल चिन्यौ राजा परीक्षितलाई।
चिने महाराज,
ल ठिक छ, तिमी यो राज्य छोडेर गइहाल।
महाराज त्यसो नभनिबक्सिस् महाराज। उत्तरको हिमालयदेखि दक्षिणको गङ्गा सागरसम्म सम्पूर्ण तपाईँकै राज्य छ महाराज। म यो राज्य छोडेर कहाँ जान सक्छु महाराज? त्यसैले गर्दा मलाई पनि एउटा कुनै बस्ती ठाउँ दिइबक्सिस् महाराज।
ए त्यसो भए ठिकै छ, जहाँ जुवा तास खेल्छन् त्यहाँ गएर तिमी बस।
ए महाराज, जुवातास महाराज, जुवातास त महाराज सम्पूर्ण सम्पत्तिको सर्वनाश हुन्छ महाराज। अलि अलिकति ठाउँ दिइबक्सिस् महाराज।
ए त्यसो भए जहाँ मदिरा पान गर्छन् त्यहाँ गएर बस तिमी।
महाराज, त्यो मदिरा खाइसकेपछि महाराज सर्लक्कै यो बाटो जति सबै मेरै हो महाराज, सबै सृष्टि नै मेरै हो। अलि अलिअलि कति ठाउँ दिइबक्सिस् महाराज।
त्यसो भए जाऊ, जहाँ वृक्षावृत्तिहरू हुन्छन् त्यहाँ गएर तिमी बस।
ओ महाराज, त पनि त्यति उपयुक्त ठाउँ भएन महाराज, तैँले अझ कुनै ठाउँ दिइबक्सिस् महाराज।
जहाँ हत्या हिंसा हुन्छ त्यहाँ गएर तिमी बस।
ओ महाराज, यो त सम्पूर्ण चारवटै ठाउँ एकदमै एकदमै महाराज नराम्रा मात्रै भयो। अलिकति पाहुना पासा आउँदा राख्ने राम्रो ठाउँ पनि दिइबक्सिस् महाराज।
ए त्यसो भए तिमीलाई राम्रो ठाउँ चाहियो होइन त? ठिक छ, त्यसो भए जहाँ जहाँ बैमानीले कमाएको
महाराज,
तिमीमा के गुण छ त्यस्तो जो तिमी राम्रो ठाउँ खोज्दैछौ?
ए महाराज, महाराज बताऊ।
बताऊ।
यत् बलं नास्ति तपसा न योगेन समाधिनं तत्बलं लभते संयम कलौ केशव कीर्तन। महाराज, जो सत्य त्रेता द्वापर युगमा नि यज्ञ तपस्या होम यज्ञ आदिबाट जो भगवानलाई प्राप्त गर्न सकेको महाराज, मेरो यो कलियुगमा जसले भगवानको नाम सङ्कीर्तन गर्छ नि महाराज, त्यसले भगवानलाई प्राप्त गर्न सक्छ, त्यो गुण ममा छ महाराज। त्यसैले महाराज
अति उत्तम राम्रो गुण छ तिमीमा, त्यसैले त म भन्दैछु तिमीलाई राम्रो ठाउँ दिँदैछु, तिमी सुवर्णमा गएर बास गर।
महाराज ए सुवर्ण महाराज, साँच्चै महाराज, साँच्चै बस्नु महाराज।
तर जुन बेइमानी गरेर ढाँटेर छलेर कमाएको सुवर्ण छ त्यसमा गएर तिमी बास गर्नेछौ।
अब महाराज, महाराज की जय होस्। ए प्रजा हो, सुन्यौ, अब म सुनमा बस्ने रे, म त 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 सुनमा बस्ने, म त सुनमा बस्ने रे।